के गजबकै छ यहाँ। मन्दिर बाहिरभन्दा यहीँभित्र लाम लाग्ने जुन तरिकाको छ नि लाइन लाग्ने, यो चाहिँ अझै पानी पऱ्यो भने पनि चाहिँ त्यस्तो असर नगर्ने रहेछ। र यहाँ बिचमा फ्यान चलाइयो भने गर्मी भयो भने पनि यसले एउटा राम्रो त्यो हुन सक्ने रहेछ। यहाँ देखिरहनु भएको छ।
लोकल बमहरू चाहिँ अलिकति आउने भएपछि अनि खोलेको ढोका होइन, त्यहाँदेखि निरन्तर अहिले अब भइरहेको छ। बोलबम पनि हुनुहुन्छ, उहाँहरू अब स्थानीय पनि हुनुहुन्छ।
हजुर, भनेपछि
चलिरहेको छ। तर यसपालि अब सदाको भन्दा पनि आज यसपालिको चाहिँ अलिकति उत्साहजनक र यो जुन हाम्रो यहाँको जुन एउटा लाइनबद्ध जुन राख्ने चलन थियो त्यसलाई पनि अलिकति परिवर्तन गरेर सिस्टम भनौँ न एउटा मा गरेको हुनाले अलिकति भक्तहरूलाई पनि सहज रूपमा सजिलै उहाँहरूले महसुस गरेको मैले पनि महसुस गरेको छु।
उत्साहजनक छ। हजुर,
यो बोलबंम समितिले यो पिण्डेश्वर बाबाको यत्रो वर्षमा एकचोटि लुगा त लगाइदिनुहोस्, रङ कलरहरू गरेर। जहिलेको तहिले यस्तो देख्दाखेरि आफ्नो मन रुन्छ, भगवान्को मन कति रोको होला। त्यो चाहिँ उहाँहरूलाई, बोलबंम समितिलाई, यहाँको पुजारीहरूलाई र वडा समितिको संस्थापकलाई अनि नगरपालिकाहरूलाई चाहिँ यो कुरा चाहिँ पुऱ्याइदिनु होला।
मन्दिर
अहिले धेरै फरक भयो। पहिला चाहिँ लाइन थियो मान्छेको होइन, लाइन बस्नु अहिले हाले चाहिँ राउन्ड घुम्नुपर्ने ठिक लाग्यो पहिलाभन्दा अँ छ फ्यान।
परैसम्म हुन्थ्यो, पानी पर्दा नि के नहुने, फ्यान छ होइन। चितवनबाट एउटा 42 जनाको टोली आउनु भएको रहेछ। त्यो 42 जनाको टोली जल चढाउन अहिले यहाँ आइपुग्नु भएको छ।
कुम्भ मेलाले पनि म्यासेज चाहिँ पिण्डेश्वर चाहिँ एउटा पौराणिक ऐतिहासिक तीर्थस्थल हो, यहाँ जानुपर्छ भन्ने श्रद्धालु भक्तजनहरूलाई म्यासेज गएको छ। कुम्भ मेला चाहिँ पिण्डेश्वरबाटै सुरु भएको भन्ने, त्यसले गरेर पनि पिण्डेश्वर जानुपर्छ भन्ने भक्तजनहरूमा एउटा भावना पैदा भएको छ।
हरेक सोमबार, साउनको सोमबारमा चाहिँ विशेष गरी यहाँ जल चढाउनाले मनोकांक्षा पुर्याउने, सप्तकोशी नदीबाट पैदल हिँडेर खाली खुट्टा हिँडेर यहाँ आएर मन्दिरमा जल चढाउने एउटा परम्परा छ र यो पिण्डेश्वर बाबाधामको महत्त्व र गरिमा यस्तो छ। दर्शक महानुभाव नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो वर्षको पहिलो सोमबार अत्यन्त गजबको दिन छ यहाँ र बोलबंम धरान 14 पिण्डेश्वरमा रहेको बोलबंम मेला सुरु भएको छ आजदेखि। विशेष गरेर चाहिँ यति धेरै भक्तजनहरू लाइनमा हुनुहुन्छ। पहिलो दिनै निकै उत्साहजनक उपस्थिति रहेको म यहाँलाई देखाइरहेको छु पिण्डेश्वर बाबाधामको बोलबंम। दर्शक महानुभाव, यतिखेर निकै गजबकै भिडभाड देखिरहेको छु। यहाँलाई यो जानकारी पनि म यहाँलाई दिइरहेको छु। आज यो पहिलो सोमबारको बोलबंम निकै उत्साहजनक नै रहेको छ। अहिले चाहिँ पछिल्लो समय चाहिँ यहाँनिर चाहिँ बाटिका, लायन्स बाटिका बनेको छ। यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त सुन्दर भएको छ यहाँ। यहाँले देखिरहनु भएको छ यतिखेर। यसरी चाहिँ एउटा जुन उत्साहजनक उपस्थिति छ लाइनमा, यसरी भक्तजनहरू देखिरहनु भएको छ। आज पहिलो सोमबार यस्तो खालको अवस्था छ। यहाँले देखिरहनु भएको दृश्य हो यो दर्शक महानुभाव। विजयपुरमा रहेको पिण्डेश्वर बाबाधामको यो परिसर क्षेत्रमा यसरी अत्यन्त ठुलो भिडभाड लाग्ने गर्छ। विगतमा लाखौँ भक्तजनहरूको उपस्थिति हुने गर्थ्यो र कोरोना महामारीको कारणले गर्दा पछिल्लो समय त्यस्तो थिएन। तर अहिले चाहिँ अत्यन्त यो पहिलो सोमबारै उत्साहजनक अवस्थामा उपस्थिति रहेको छ। म यहाँलाई र मन्दिरमा यसरी चाहिँ डोरी व्यवस्थापन गरिएको छ। र म मन्दिर परिसरभित्र लिएर जाँदैछु यहाँलाई। के छ त यताको भित्रको अवस्था, म यहाँलाई अलिकति ओहो, यति धेरै भिडभाड छ भित्र, यहाँले देखिरहनु भएको छ।
यो जिग ज्याग अथवा कस्तो खालको व्यवस्था छ यहाँ? निकै ठुलो भिड लागेको छ दर्शक महानुभावहरू यहाँ। र यसपटक व्यवस्थापन निकै गजबकै छ यहाँ। मन्दिर बाहिरभन्दा यहीँभित्र लाम लाग्ने जुन तरिकाको छ नि लाइन लाग्ने, यो चाहिँ अझै पानी पऱ्यो भने पनि चाहिँ त्यस्तो असर नगर्ने रहेछ। र यहाँ बिचमा फ्यान चलाइयो भने गर्मी भयो भने पनि यसले एउटा राम्रो त्यो हुन सक्ने रहेछ। यहाँ देखिरहनु भएको छ। आजको बोलबमको यो दृश्य, पहिलो दिनको बोलबमको यो दृश्य धरानको पिण्डेश्वर बाबाधाममा यसरी भक्तजनहरूको उत्साहजनक बाक्लो उपस्थिति रहेको छ।
यहाँबाट मेरो आँखा झन् क्लियर आउँदो रहेछ क्या। क्रिङ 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 ओ हिमालयन टेलिभिजनलाई भने ए म यहाँ माथि रहेछ नि त, ए माथि तिम्रो यो माथि यहाँ टाइपको म यहाँ तलतिर हेरिरहेको छु। अँ
मुख्य मन्दिर यो हो दर्शक महानुभाव, पिण्डेश्वर बाबाको मुख्य मन्दिर। र यहाँ साउन महिनाको सोमबार सप्तकोशी नदीबाट ल्याएको जल चढाउन निकै मनोकांक्षा पुरा हुने जनविश्वास, एउटा धार्मिक विश्वास रहेको छ। यो लाइनमा यहाँले देखिरहनु भएको छ यतातिर यसरी यो चुनावको झल्को दिने गरी यसरी लाइन लगाइएको छ र निकै पर परसम्म लाइन लागेको दृश्य म यहाँलाई देखाइरहेको छु। र मन्दिर परिसर क्षेत्रभित्र र यहाँबाट पल्लोपट्टि भएको मन्दिरसम्मको एउटा लाइन लागेर चाहिँ यहाँ चाहिँ भित्र मन्दिरमा जल चढाइन्छ। निकै गजबकै आज भिड छ पहिलो दिनै। यतिखेर चाहिँ हाम्रो पुजारी गोकुल दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
दाई, कसरी हुँदैछ आज यो मन्दिरको ढोका अहिले के कतिखेर खुल्यो आज?
खुलेको त 3 बजीदेखि खुलेको होइन।
3 बजीदेखि।
अब अलिकति यहाँको स्थानीय जो उहाँहरूलाई चाहिँ लोकल भन्ने गरिएको छ यहाँ, लोकल बमहरूले चाहिँ अलिकति आउने भएपछि अनि खोलेको ढोका होइन।
हजुर
त्यहाँदेखि निरन्तर अहिले अब भइरहेको छ, बोलबंम पनि हुनुहुन्छ, उहाँहरू अब स्थानीय पनि हुनुहुन्छ, चलिरहेको छ।
हजुर, भनेपछि
तर यसपालि अब सदाको भन्दा पनि आज यसपालिको चाहिँ अलिकति उत्साहजनक र यो जुन हाम्रो यहाँको जुन एउटा लाइनबद्ध जुन राख्ने चलन थियो त्यसलाई पनि अलिकति परिवर्तन गरेर सिस्टम भनौँ न एउटा मा गरेको हुनाले अलिकति भक्तहरूलाई पनि सहज रूपमा सजिलै उहाँहरूले महसुस गरेको मैले पनि महसुस गरेको छु।
उत्साहजनक छ। हजुर,
त्यही भयो।
अहिले अलिकति विगतको महामारी, कोरोना महामारी के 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 भएकोले कम थियो, यो पटक निकै
अब हो त्यो थियो। अब विगतमा चाहिँ अब यस्तै विभिन्न प्रकोपहरू अनेक अनेक अब के के आयो होइन। अब यस्तो भइरहेको उसमा चाहिँ अलिकति भक्तहरूमा चाहिँ डर त्रासले गर्दाखेरि अलिकति कम उहाँहरूको यहाँ जुन सहभागी अथवा यहाँनिर दर्शन गर्न आउने क्रम चाहिँ अलिकति कम थियो।
अहिले चाहिँ राम्रो।
अब विगत साल भनौँ, गत सालमा चाहिँ एकदम हदै न्यूनै पनि भएको थियो होइन।
हजुर,
तर यसपालि चाहिँ अब अहिले केही पनि त्यस्तो कुनै पनि एउटा हल्ला अथवा कसैले पनि त्यस्तो अफवाह जुन नभएको हुनाले यसपालि सायद राम्रैसँग अब भक्त श्रद्धालुहरूको चाहिँ आगमनको चाहिँ एउटा अपेक्षा राखिएको छ। सायद अब त्यस्तै नै हुन्छ होला।
यो पिण्डेश्वर बाबा धामको महत्त्व र यहाँ जल चढाउनु पर्नेको बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न।
अब विशेष गरेर त अब यो श्रावण महिना भनेको चाहिँ अब बाबा शङ्करको चाहिँ एकदम प्रिय महिना हो होइन।
हजुर
सदाको चाहिँ अब यस वर्ष पनि अब यो अहिले अब हिजो पूर्णिमा, गुरु पूर्णिमादेखि चाहिँ श्रावण शुक्ल जुन पूर्णिमा आउनु भएको छ, त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ श्रावण महिना सुरु भएको हुनाले अब यो पहिलो आजको सोमबार चाहिँ श्रावणको चाहिँ पहिलो सोमबार पनि भयो। त्यसले गर्दाखेरि अब यहाँ जल चढाउने भन्ने कुरा त अब महादेव भोले बाबालाई त अब त्यो सदाको चाहिँ सधैँ एउटा सधैँ यही एउटै कुरो त हो हाम्रो भोले बाबालाई जल चढाउनको लागि चाहिँ अब अलिक मान्छेहरूको जे होस् भक्तहरूको चाहिँ उत्साहजनक एउटा उसमा सहभागी भएको देखिरहेको छ अहिले।
जुन यो अहिलेको आजको उपस्थिति देख्दा चाहिँ यो साउन महिनाभरि कतियौँ भक्तजनहरू कति सङ्ख्यामा उपस्थित हुनुहुन्छ?
त्यो चाहिँ अब अनुमान त अब के अब लाउन सकिँदैन होइन। अब किनभनेदेखि अब यहाँ त अहिले यो महामारीको त अब के छ के छ, अब डेङ्गुलाई नियन्त्रणमै छ अहिलेसम्म चाहिँ अलिकति देखेको अलिकति त्यो डेङ्गु हो।
लाखौँ नै हो।
अब डेङ्गु अलिकति यहाँ के यस्तै अब यो अहिलेको अब पानीको जुन वर्षाको उसमा चाहिँ पानी कहीँ जमेर अब डेङ्गुको त त्यसैबाट उत्पन्न हुने चिजहरू हुन् होइन।
हजुर,
त्यो भइहाल्यो भने भन्न सकिँदैन होइन, नभए पनि भर्सक र सायद भगवान्को एउटा आस्था हामीहरूमा भक्तहरूमा चाहिँ देखेको उसमा चाहिँ अत्याधिक नै एउटा देखेको छ यसपालि चाहिँ।
सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
भक्तजनहरूलाई त अब सधैँ अब यो जस्तो हाम्रो हिन्दू सनातन धर्म हामीहरू जुन छौँ, हामी हिन्दू प्रेमीहरू हामीहरू अब उहाँहरूलाई चाहिँ भक्ति यहाँ भोले बाबाको महिमा अब अस्ति गत महिना जुन हाम्रो महाकुम्भ मेलाको आयोजना हाम्रो जगद्गुरु नेपालको प्रथम जगद्गुरु बालसन्त महाराजहरूले गर्नुभएको थियो होइन। त्यसको प्रचार प्रसारबाट चाहिँ अहिले सायद हाम्रो भक्तहरूले चाहिँ अलिकति केही उहाँहरूले बुझेर पनि यसपालि यो चाहिँ अलिक बढी नै एउटा आउने एउटा अपेक्षा राखिएको छ र आउनको लागि पनि म चाहिँ अब यहाँ पिण्डेश्वर मन्दिरको पुजारीको नाताले सबैलाई चाहिँ आह्वान पनि गर्दछु म होइन।
हस्, धन्यवाद दादा।
हजुर।
दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ हाम्रो पुजारी यहाँ हाम्रो टिम रहेछ यहाँनिर। कति बजीदेखि लाइनमा हुनुहुन्छ?
5 बजे।
5 बजीदेखि। कस्तो छ व्यवस्थापन?
यो चाहिँ राम्रै हो कि
पानी पऱ्यो भने नभिजिने होइन, बाहिर बस्नुभन्दा
त्यो चाहिँ राम्रै हो। अझै के भन्छु भनेदेखि बोलबंम समितिले यो पिण्डेश्वर बाबाको यत्रो वर्षमा एकचोटि लुगा त लगाइदिनुहोस् रङ कलरहरू गरेर। जहिलेको तहिले यस्तो देख्दाखेरि आफ्नो मन रुन्छ, भगवान्को मन कति रोको होला। त्यो चाहिँ उहाँहरूलाई, बोलबंम समितिलाई, यहाँको पुजारीहरूलाई र वडा समितिको संस्थापकलाई अनि नगरपालिकाहरूलाई चाहिँ यो कुरा चाहिँ पुऱ्याइदिनु होला।
मन्दिरमा रङरोगन हुनु पर्यो।
वर्षमा एकचोटि बोलबंम समिति यो बोलबमलाई चाहिँ रनघन बनाइदिनु होला। हाम्रो यो धरानको पहिचान भनेको नै मन्दिर हो होइन, यो पहिचानलाई चाहिँ अझै झलमल्ल बनाइदिनु होला भन्न आग्रह गर्छु मलाई।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ चाहिँ भक्तजन हुनुहुन्छ। उहाँले एउटा गम्भीर कुरा उठाउनु भयो। वास्तवमै यति धेरै आस्थाको केन्द्र म यता फर्काउँछु र यो मन्दिरको यो माथिको जुन ठाउँहरू छ यो अहिले लेउ लागिरहेको अवस्था छ। यसलाई सफा गरेर कमसेकम सालमा एकपटक चाहिँ यसलाई चाहिँ रङरोगन गराइदिनु पाए राम्रो हुन्थ्यो भन्ने उहाँको भनाइ छ र वास्तवमै हो पनि। र यो एउटा यत्रो देश विदेशबाट चाहिँ लाखौँको सङ्ख्यामा भक्तजनहरू आउने यो मन्दिरको अवस्था यस्तो रहिरहँदाखेरि चाहिँ अलिकति यो कुरा साँच्चै गम्भीर कुरा हो। यो सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। र अहिले निकै उत्साहित तरिकाले भक्तजनहरू बोलबंम भनिरहनु भएको छ। म यहाँनिर एकजना भक्तजन हुनुहुन्छ, हजुर नानीसँग हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्ते, विनोद लामा, चितवन खुरखुरेबाट।
कहाँबाट? चितवन।
खुरखुरे।
ओहो, कहिले आउनु भयो?
अस्ति।
अस्तिको दिन।
हजुर।
भनेपछि नानी परिवारै आउनुभयो?
छैन, बाउ छोरी मात्रै हामी, अर्चना बाबुबाट।
बाउ छोरी मात्र। ओहो, अनि त चितवनबाट आउनुभयो, यति टाढाबाट, सप्तकोशीबाट जल लिएर आउनुभयो, हिँडेरै आउनुभयो,
हजुर। यहाँ चाहिँ गाडीमा।
गाडीमा आउनुभयो?
हजुर।
कस्तो लाग्यो दाइ, पहिलो पटक हो कि तिनचोटि?
होइन, तिनचोटि भयो। हजुर।
पहिला र अहिले के फरक पाउनुभयो?
पहिलाको अहिलेमा चाहिँ धेरै फरक भयो। पहिला चाहिँ लाइन थियो मान्छेको होइन, लाइन बस्नु अहिले आज चाहिँ राउन्ड घुम्नुपर्ने ठिक लाग्यो पहिलाको भन्दा।
परैसम्म हुन्थ्यो, पानी पर्दा नि के नहुने, फ्यान छ होइन
छ फाइन, फाइन त छ, तर अहिले ट्रेन नभएको रहेछ।
है।
हजुर
चितवनबाट आज तपाईँ आइपुग्नुभयो।
हजुर।
ओहो, कति हुनुहुन्छ? अरू पनि बाहिरबाट हुनुहुन्छ होला टाढाबाट?
हाम्रो ग्रुपमा छ 40-42जना, 42
82जना, 42जना।
एउटा गाडीमा।
ओहो, भनेपछि यता दिदी पनि हो?
एउटा गाडीमा हाम्रो ग्रुप। हजुर सबै।
एहे, दिदीको शुभ नाम भनिदिनुहोस् न।
गीता महतो।
कहाँबाट तपाईँ चाहिँ?
मैले चितवनबाट।
चितवनैबाट। ओ my God, कति दिन लाग्यो तपाईँले आउनु?
दिन भन्दा नि अब बिहान 7:30 बजेर गाडीमा चढेको होइन, शनिबार, अनि बेलुका 9 बजे 9:30 बजे पुग्यो
हिजो शनिबार अनि यहाँ आइपुग्नुभयो, अनि चतरा आइपुग्नुभयो।
चतरामा।
भनेपछि तपाईँ कति पटक भयो यहाँ आउनुभयो?
यहाँ म पहिलोपटक वैशाखमा चाहिँ म साधना बस्न आएको थिएँ चतरा कुम्भ मेलामा, त्यति बेला आएको थिएँ।
हजुर,
अनि यो चाहिँ साउनमा चाहिँ पहिलोचोटि।
कस्तो कस्तो लाग्यो तपाईँ यहाँ आउँदाखेरि पहिलोपटक? एउटा अब यो यस्तो हुन्छ नि, जल चढाउने सोमबार भनेर साउन महिनामा धेरै भारततिर अरूतिर पनि जान्छन्, हाम्रो देश नेपालकै यो ठाउँ पनि यति प्रसिद्ध छ, कस्तो लाग्यो यहाँलाई?
खुसी लाग्छ यहाँ आउन पाएपछि त राम्रो लाग्छ, रमाइलो।
है हस्, धन्यवाद। यता उहाँ पनि हो?
हजुर।
हजुर दिदी नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न। नाम, तपाईँको शुभ नाम?
ए मेरो विमला।
हजुर, तपाईँ चितवनबाट भनेपछि कस्तो लाग्यो यहाँ पहिलोपटक हो, कस्तो लाग्यो?
हजुर, राम्रै लाग्यो।
ठिकै छ है। भनेपछि अन्त पहिला पनि जल चढाउनु जानुभएको थियो?
हजुर।
कतै जानुभएको थियो पहिला पनि पूजा गर्नु, जल चढाउनु साउनमा?
अँ,
कहाँ जानुहुन्थ्यो पहिला? इन्डिया।
कठार।
त्यता र यहाँ कति फरक छ?
फरकै छ।
यहाँ राम्रै छ यहाँ। हस्, धन्यवाद। दर्शक महानुभाव, आज मैले विशेष गरेर चाहिँ सबभन्दा पहिला आज यति टाढाबाट आउने भक्तजनहरू भेटेँ। चितवनबाट एउटा 42 जनाको टोली आउनुभएको रहेछ। त्यो 42 जनाको टोली जल चढाउन अहिले यहाँ आइपुग्नु भएको छ। उहाँहरूको यो भनाइ र उहाँहरूको यो जुन चाहिँ आस्था साँच्चै गजब लाग्यो मलाई। त्यति टाढाबाट आउनु भएको छ उहाँहरू र भक्तजनहरू यसरी यहीँभित्र जिगज्यागमा बसिरहनु भएको छ। लाइन यसरी लागिरहेको छ आज। विगतको तुलनामा अत्यन्त यो लाइन लगाउने शैली, यो बाहिर पानीमा रुत्दै बस्नुभन्दा चाहिँ यो एउटा टहरा अथवा यो भित्र चाहिँ यसरी बस्दाखेरि चाहिँ अत्यन्त सहज भएको छ। तर विगतमा यहाँ भक्तजनहरू सुत्ने गर्नुहुन्थ्यो, तर अब यो पटक चाहिँ राति आउँदाखेरि के गर्नुहुन्छ यो बाबाधाम समितिसँग नै म सोध्ने नै छु। र अत्यन्त उत्साहजनक उपस्थिति आज पहिलो दिन नै दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ, यति ठुलो भिडभाड छ र पुजारी र व्यवस्थापन समितिको मान्छेलाई भेट्न सकिएको छैन। पुजारीसँग मैले कुराकानी गरिसकेँ, म जो भेट्छु उहाँहरूसँग म कुराकानी पक्कै गर्नेछु। यस्तो छ यो उत्साहजनक उपस्थिति दर्शक महानुभाव। यता प्रवेशद्वारमा सशस्त्र प्रहरी को हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ अनि यसरी कमान यहाँ भइरहेको छ नि। विशेष गरेर डोरीको व्यवस्था गरिएको छ र निर्वाचन जस्तै देखिने गरी चाहिँ यसरी यसलाई मजाले व्यवस्थापन गरिएको छ यसपटक। यहाँ देखिरहनु भएको छ स्काउट छ। यहाँ मास्तिरपट्टि अर्को एउटा टोली आउँदै गरेको भनेर भनिएको छ। यहाँ मास्तिरपट्टि यस्तो छ। यहाँ अहिले जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ जय जयकार गरिरहनु भएको छ। यहाँ अर्चना बाबाको पनि उपस्थिति रहने भनेर भनिएको छ। यसले गर्दा निकै भिडभाड छ दर्शक महानुभाव। यसरी बोलबम बोलबम भनिँदै बाहिर चाहिँ जय जयकार गरिरहेको अवस्था हो दर्शक महानुभाव। यतिखेर चाहिँ बोलबम बाबाधाम समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ विकास बनेपाली।
यहाँ उहाँ हाम्रो संयोजकजीसँग लिनुहोस्।
दाजु नमस्कार।
नमस्ते।
बोलबम के छ त यसपटक त पहिलो दिन नै उत्साहजनक देखियो होइन?
बोलबम। उत्साहजनकै भक्तजनहरू अहिले बिहान पख चाहिँ आइराख्नु भएको छ।
हजुर,
यसले गर्दाखेरि भक्तजनहरू आउँछ भन्ने हामीले आश लिएका छौँ।
भनेपछि यो लामो समयको महामारी होइन, यो कोरोना महामारी लगायतले चाहिँ निकै समस्या नै थियो, भक्तजनहरू अलिक घटिरहेको अवस्था थियो होइन। यो पटक चाहिँ दाइ एक प्रकारले उत्साहजनक उपस्थिति हुनु, यो विगतमा अस्ति यो भर्खरै सम्पन्न कुम्भ मेलाले पनि एउटा एक प्रकारको चाहिँ प्रचार प्रसार गर्यो भन्ने पुजारीको बुझाइ छ, अरूको पनि भनाइ छ, के भन्नुहुन्छ तपाईँ?
कुम्भ मेलाले पनि म्यासेज चाहिँ पिण्डेश्वर चाहिँ एउटा पौराणिक ऐतिहासिक तीर्थस्थल हो, यहाँ जानुपर्छ भन्ने श्रद्धालु भक्तजनहरूलाई म्यासेज गएको छ। कुम्भ मेला चाहिँ पिण्डेश्वरबाटै सुरु भएको भन्ने, त्यसले गरेर पनि पिण्डेश्वर जानुपर्छ भन्ने भक्तजनहरूमा एउटा भावना पैदा भएको छ। र पोहोर साल चाहिँ शुक्र अस्त भएकोले भक्तजनहरू पूजा गर्न आएन थियो, तपाईँले पनि देख्नुभएको थियो, खाली खाली थियो।
ओहो,
र यो ताल चाहिँ सबै कुरा त्यस्तो कुनै पनि विघ्न बाधाहरू छैन, सबै चाड हप्तै राम्रो छ। र आज विशेष गरी त आज झन् 7 गते पहिलो सोमबार सबै कुरा जुरेको पनि छ भन्ने भन्नुहुन्छ हाम्रो पुजारीहरू, गुरुहरूले त्यसो भन्नुहुन्छ। र आज अहिले बिहानदेखि चाहिँ हामीले 2:30 बजेदेखि ढोका खोलेको र अहिले तपाईँको 4:30 बजेदेखि चाहिँ यो भक्तजनहरूको भिड अलिक धेरै नै छन् अहिले। र लाग्छ आउने दिनमा पनि यो भिड यस्तै निरन्तरता रहन्छ भन्ने हामी।
जस्तै यो अहिले लाइनको व्यवस्थापन चाहिँ एकदम मजाले भित्र डोरी बाँधेर त्यो जुन ट्रस मुनि गरिएको छ होइन, त्यो ठाउँमा विगतमा भक्तजनहरू धेरै चाहिँ राति सुतेको देखिन्थ्यो।
हजुर,
अब यो पटक के हुन्छ त? यो
यो पटक चाहिँ हामीले यस्तो राति सुत्ने नै नगर्ने, आइतबारै भिड भयो भने आइतबार कन्टिन्यू ढोका खोल्नु, कन्टिन्यू खुल्ला हुन्छ, लाइन चलिरहेको छ,
ढोका खुल्ला हुन्छ भनेपछि त्यहाँभित्र सुतिरहनु पर्ने आवश्यकता हुँदैन।
पर्ने आवश्यकतै हुँदैन।
अब जस्तै व्यवस्थापनको कुरा गर्दा दाइ विगतको तुलनामा कस्तो व्यवस्थापन छ, अलिकति केही भएको छ?
हामीले त यो ताल चाहिँ परिवर्तन गरेको भनेको यही लाइनको परिवर्तन गरेको हो। भक्तजनलाई चाहिँ अलिक सर्वसुलभ ढङ्गले दर्शन गर्न सकोस् भन्ने, र विशेष गरी अर्को हामीले यो ज्येष्ठ नागरिकहरूलाई पनि अर्को लाइनबाट लाने भन्ने भइरहेछ। तर अहिले यहाँ अलिक मिलिरहेको छैन, तमता मिलिरहेको छैन। के हुँदो रहेछ भने तपाईँहरूको ग्याङमा आएको हुन्छ, अलिक छुट्टै मान्नुहुन्न, त्यो चाहिँ समस्या आइरहेछ।
हो
र अर्को यो लोकल जुन आज अलिक बोलबम भन्दा पनि यहाँको लोकल बमहरू पनि यो गेरु वस्त्र नलाउने भक्तजनहरू पनि थुप्रै आउनुभएको छ, तपाईँले देखिराख्नु भएको होला। उहाँहरू चाहिँ अब यो बजारको पनि छन्, इटरीको पनि छन्, विराटनगरका पनि छन्, आइराख्नु भएको छ। उहाँहरूले चाहिँ अलिक लामो समय पूजा गर्दा चाहिँ जल मात्रै होइन, अब थाली बोक, पूजाको थाल बोकेरै आएको हुनाले उहाँहरूले अलिक टाइम पनि लिइदिइराख्नु भएको छ पूजा गर्नेलाई।
हो।
त्यसले गर्दाखेरि अलिक ढिलो पनि भइरहेछ अहिले। र अहिले नित्य पूजाले गर्दा बन्द पनि भइरहेछ। र आउने दिनमा चाहिँ अब यो ज्येष्ठ नागरिकहरूलाई हामीले बेग्लै लाने चाहिँ भनिरहेछौँ, तर उहाँहरू अलिक छुट्टिनु मानिराख्नु भएको छैन कि अब सबैलाई छिराइदिने जस्तो उहाँहरूले कुरा, अब हामी 5 जना छ भने 5 जना लानुपर्छ भन्ने कुरा भइरहेछ। अब त्यसको विषयमा चाहिँ हामी फेरि बुधबार सबै सङ्घ संस्थासँग प्रहरीसँग बसेर अब के गर्ने, त्यसलाई अब एउटै ठाउँबाट लाने कि 5 जना पनि छोडिदिने हो, त्यो विषयमा फेरि बसेर छलफल गरेर गर्ने हो।
र अन्तिममा दाइ सम्पूर्ण दर्शकहरूलाई अब पिण्डेश्वर बाबाधाम समितिको तर्फबाट के भन्नुहुन्छ?
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चाहिँ एकपल्ट अनिवार्य रूपमा पिण्डेश्वरमा दर्शन गर्न या जल चढाउन साउन महिनाभरिमा कुनै पनि दिन, सोमबारै मात्रै होइन, साउन महिनाभरि कुनै पनि दिन पाल दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यो प्रत्यक्ष प्रसारण या हाम्रो रेकर्डिङ गरेर जुन श्रोतामाझ पुर्याइदिनुहुन्छ श्रद्धालु भक्तजनमाझ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
दर्शक महानुभाव, भर्खरै बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीसँग मैले कुराकानी गरेँ र म यता जान्छु। अनि यो अब चाहिँ अर्चना बाबाको उपस्थिति रहने भनेर भनेको छ। निकै धुमधामसँग उहाँहरूको जय जयकार पनि सुनिरहनु भएको छ र हरेक सोमबार साउनको सोमबारमा चाहिँ विशेष गरी यहाँ जल चढाउनाले मनोकांक्षा पुर्याउने, सप्तकोशी नदीबाट पैदल हिँडेर खाली खुट्टा हिँडेर यहाँ आएर मन्दिरमा जल चढाउने एउटा परम्परा छ। र यो पिण्डेश्वर बाबाधामको महत्त्व र गरिमा यस्तो छ दर्शक महानुभाव, यो साउनमा यहाँ एक महिनासम्म विशाल बोलबंम मेला लाग्ने गर्दछ र आज पहिलो दिन नै उत्साहजनक उपस्थिति म यहाँलाई देखाइरहेको छु। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै यो आजको बाबाधाम बोलबंम मेलाको यो जुन तरिकाले यसरी भव्य रूपमा यसरी चाहिँ आज पहिलो दिन उत्साहजनक उपस्थिति भक्तजनहरूको रहेको छ, यो बारेमा यति नै जानकारी दिँदै अब भने म यहाँहरूबाट बिदा हुन चाहेँ। र व्यवस्थापनको कुरा गर्दा अत्यन्त गजबको व्यवस्थापन रहेको छ। यसपटक लाइनलाई व्यवस्थित बनाएको छ। लोकल बम र टाढाबाट आउनेहरूको पनि उस्तै त्यही तरिकाले चाहिँ गरेको छ नि। यहाँले पल्लोपट्टि देखिरहनु भएको छ टेन्टहरू सजी सजाउ त्यही तरिकाले भइरहेको यहाँलाई जानकारी दिँदै कस्तो लाग्यो आजको पहिलो दिनको बोलबंम भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, बोलबंम।